जुनी मायाको कथा अङ्क 68।
अब्बो के साह्रो जाडो हो। आऊ जुनीमा सुतौँ।
यहाँ बाबु सुतेकै छैन।
आफूले यहाँ कस्तो खुट्टा ठिराएर मर्नु भएको छ, आऊ न।
अघिसम्म त बाहिर मोबाइल चलाएर बसेको थियौ त। साँच्ची कोसँग कुरा गरेको नि त्यति लामो?
साथीहरूसँग हो के?
केटा साथी कि केटी साथी?
हे, केटी साथी भयो।
हानिदिन्छु अनि खालि।
अनि के त, जेमा पनि शङ्का गरेछ।
तिमीले मलाई मोबाइल हेर्नै दिन्नौ त अनि।
किन हेर्नु पर्यो तिमीले अर्काको मोबाइल? खै सुतेन त्यो?
बल्ल निदायो।
ल
किन?
भर्खरै भनेको होइन मोबाइल हेर्न दिएन भनेर। हेर
देऊ न त, देऊ, फोटो हेर्छु। यो लक खोलिदेऊ न।
ल,
होइन, तिमीलाई कति सेल्फी हान्न मन लाग्छ हँ?
तिम्रो नि हान्ने हो,
आउनु त, हामी दुईजनाको लिम।
तिम्रो मात्रै ल्याउन।
पहिला त जुनी माया आउन सेल्फी लिम भन्थ्यौ त, अहिले त म नराम्री भयो भनेर होला नि।
हेत्तेरी, कसले नराम्रो भन्यो तिमीलाई? अहिले पनि तिमी राम्री नै छौ त। सुकुमारको बुढी पो त।
सुकमान, आउन के एकचोटि सेल्फी लिम।
यस्तो राति नै के सेल्फी हान्नु? बरु भोलि यसो घुम्न जाम्ला, त्यति बेला जति सेल्फी हान्ने हो हान्दा हुन्छ। अनि फिल्म पनि हेर्नुहुन्छ है।
साँच्ची? तर बाबु।
बाबुको कुरा छोड न, कति टेन्सन लिएको त्यसको।
सुकमान, तिमी आजकल कस्तो बुझ्ने कुरा गर्छौ भाइ।
के तिमीले पनि त घरको लागि राम्रो काम गरिरहेछौ नि। आपा र आमा तिमीसँग खुसी छ के?
आमा त खै, तर आप्पाले चाहिँ खुब माया गर्नुहुन्छ।
अस्ति तिमीले आपाको लागि आफ्नै ममलाई नै गाली गरेपछि त मलाई नि तिमीसँग एकदम खुसी लाग्यो। नत्र त मुद्दा हाल्न जान लागेको नि तिम्रो मम है।
हो नि, मैले नकराएको भए त। तर सुकमान, मलाई एकदमै चित्त दुखिरहेछ। त्यस्तो बुढी भएको ममलाई के के भने मैले।
जे गर्यौ ठिक गर्यौ, हाम्रो आमाको दोषै होइन।
त्यही त, सब कुरा त्यो त्रिलोचन भन्ने मान्छेले बिगारेको रहेछ।
त्यो मान्छेले त तिमीलाई नि हिरोनी बनाउँछु भनेको होइन। मसँग नआएको भए तिमी त्रिलोचनको जालमा पर्थ्यौ।
पर्थ्यो खुब।
हो त, आफूलाई भाग्यमानी ठान मसँग आएकोमा। बरु म पो बिहे गरेर सब थोक गोलमाल भयो, न पढाइ न लाउर।
तिमी के नि पढिरहेकै छौ त? सुकमान, मलाई नि कस्तो पढ्न मन लागिरहेछ।
हँ, म त लाउर भिड्नलाई भए पनि पढ्नु पर्यो। तिमीलाई चाहिँ किन चाहियो?
पढ्ने कुरा गर्दा नि किन चाहियो भन्छ। ऊ हाम्रो डाँडा गाउँको ठुली आमाको छोरीहरू कल्पना दिदी र कविता दिदीले पढेर कति राम्रो काम गरिसके।
अरूले जेसुकै गरोस् तिमीलाई के खान्छौ? न कमाउनु पर्छ न के। कमाउने काम त मेरो पो त।
अनि कहिले कमाउँछौ त?
लाउरे भएपछि कमाइन्छ।
ल ल, राम्रोसँग पढ, लाउरे पनि बन। स्कुल पनि त दिनदिनै गएको छौ, यसपालि त पक्कै पनि पास हुन्छ होला होइन बुढा?
यसपल्ट त जसरी भए पनि पास गर्नु परिहाल्यो नि। तर एउटा कुराले साह्रै ऱ्याक गरिरहेछ।
आत्था, कपाल नतान न। के कुरा?
के हुनु नि, यही बच्चाको कुराले। साला आफ्नै साथीहरूले समेत जिस्काउँछ पो त।
अब के गर्ने त? डाक्टरले केही उपाय छैन भन्छ, नत्र त उपचार गर्नुहुन्थ्यो नि।
खै जुनी माया, मलाई त कस्तो कस्तो लाग्छ यार।
जे लागे पनि छोरा त हाम्रै हो नि।
अनि मैले होइन भनेको छैन नि।
भन्न त भनेको छैनौ नि। के गर्ने, गल्ती हाम्रै हो। त्यसरी बच्चा पेटमा हुँदा जे पाए त्यही गर्नै नहुने। यो कुराले सधैँ पोल्छ मलाई।
यो टेन्सनबाट मुक्त हुन मसँग एउटा उपाय छ जुनी माया।
कस्तो उपाय?
पहिले भन त, के तिमी मैले भनेको मान्छौ?
तिमीले मलाई यसरी नै माया गर्छौ भने त तिमीले जे भने पनि मान्न तयार छु।
त्यसो भए अब यो बच्चालाई अनाथ आश्रममा लगेर छोडिदिउँ। त्यहाँ लगेपछि हामीले देख्नु पनि पर्दैन, मान्छेको कुरा सुनिरहनु पनि पर्दैन। हो न जुनी माया?
होइन, जति काम भए पनि एकछिन आफ्नो लागि टाइम निकाल्न सक्छौ नि। हेर, त्यति राम्रो अनुहार अहिले कस्तो भएको छ।
अँ भन्या, तल बजार पनि जानै पाएको छैन, नत्र क्रिम स्रिम ल्याउनु हुन्थ्यो नि।
मेरो पनि कलेज बिदा छ, नत्र बजारबाट म आफै ल्याइदिन्थेँ।
साँच्ची कहिलेसम्म बिदा हो तिम्रो कुन्ती?
अब एक हप्ता छ। नछोड न जुनी माया, अहिले कपाल बिग्रिन्छ अनि खान्छस्।
ओइ, छोटो चाहिँ नपार है, बल्ल बल्ल लामो भएको छ कपाल।
अनि किन काट्ने भनेको त?
सबै हाँगा लागेछ नि, देख्दैनस्?
हाँगा मात्रै होइन, फुल पनि फुलेछ।
आमा हो र, चिलाउन पनि कम्ता चिला छैन। कहिलेकाहीँ त मुडुलै पारिदिनु जस्तो लाग्छ।
तक्लु पारे नि सुहाउँछ तँलाई त, ठ्याक्कै गुम्बाको आनी जस्तै देख्छ। काटिदिउँ त पुरै?
हानिदिन्छु अनि भनेको पो त।
एकछिन नलचल त, ल हेर त कस्तो पटिलो लिखा।
आमा हो र, खै दे त, पड्किने गरी मार्छु।
त्यसै भनिदिएको, चाया चाहिँ धेरै रहेछ।
चायाको त अस्तिदेखि नै हो नि।
चाया जाने स्याम्पू पाउँछ त, त्यसले नुहाइन।
महँगो पर्छ होला, पैसा पनि त हुनु पर्यो नि।
सुकमानले दिन्छ होला त।
कमाइन समय दिन्छ सुकमानले।
तर जुनीमाया, बुढाको कमाइको त भर गर्नुहुन्न, आफै कमाउनुपर्छ।
आफै कसरी कमाउने?
देखेन करुणा दिदीलाई, पढाएर सेप भयो भने त आफै कमाउन सक्दो रहेछ। अझ करुणा दिदीले त पुरा पढ्नै पाउनु भएको छैन।
त्यही त, आफूले पढ्न नपाए पनि तिमीहरू राम्ररी पढ्नुपर्छ है भन्नुहुन्थ्यो। तर
मलाई पनि त्यस्तै भन्नुहुन्थ्यो। अँ, तिमीलाई थाहा छ नि त्यो नमुनाको नामको कोषको कुरा?
के? अँ, दुईजना केटीहरूले छात्रवृत्ति पनि पाए रे है।
हो नि, उनीहरू त अहिले कति खुसी भएर स्कुल जान्छन्।
स्कुल त मलाई पनि खुब जाने रहर छ। झन् केटीहरूले स्कुल ड्रेस लगाएर माथि जाँदै गरेको देख्दा त मेरो मन कस्तो हुन्छ।
खासमा तिमीलाई पढाइ छोड्नै हुन्थेन के?
भनेर के गर्ने, त्यति बेला बुद्धि आएन। सुकमान नै संसार जस्तो लाग्यो, अहिले आएर केही न केही।
तँलाई एउटा कुरा भनौँ?
भन्नु।
यो छ नि अब हाइड्रो पावरको काम सकिन साथ दुई तिनजना 10 पास गरेकी गाउँकै केटाकेटीहरूलाई जागिर दिने रे।
अँ हो र?
अँ।
तर के गर्नु, आफ्नो त पढाइसढाइ सबै गोल भइहाल्यो। बरु तैँले चाहिँ जागिर पाउने भइस्।
खै हेरौँ। जुनीमाया यति काट्दा भयो? हेर त ऐना।
अँ भयो भयो। यसलाई फेरि भोक लागे जस्तो छ। आइज। ल ल ल ल ल।
तेरो छोरा कस्तो राम्रो छ के। खै।
राम्रो भएर मात्र के गर्ने, जुन भन्ने आँखै देख्दैन।
अँ, आँखा नदेख्नेले संसार जितेछ। तँलाई थाहा छ, मैले एकजना मान्छेको बारेमा पढेको नि, उनी त झन् आँखा नदेख्ने, कान पनि पटक्कै नसुन्ने।
अनि के त?
उनी एक महान लेखक हुन्। संसारमा उनको बारेमा पढाइ हुन्छ। उनले लेखेको किताब खोजी खोजी पढ्छन्।
आम्मा, आँखै नदेख्ने मान्छेले नि कसरी लेख्न सकेको होला है त्यत्रो किताब?
सबभन्दा ठुलो कुरा पढाइ रहेछ। त्यही भएर अब तैँले नि आफ्नो छोरालाई राम्ररी पढाउनुपर्छ।
खै कुन्ती, म त के गरौँ के गरौँ भइरहेछ। सुकमानले अनाथ आश्रममा लगेर छोडिदिउँ पो भन्छ।
छि, सुकमानले त्यस्तो भनेको?
चुप, तेरो बाजे सुकमान आइसक्यो।
ओ जुनीमा, ए कति बेला आएको कुन्ती?
एकछिन भो। अनि जुत्ता बोकेर कहाँ जान लाको नि?
होइन धुन लागेको नि। ओ जुनीमाया, यो जुत्ता धुइदेऊ है, भोलि मध्यनगर जानु छ।
त्यसो भए बाबुलाई हेर नि त।
अप्पो उल्टे मलाई पो काम लगाउँछ यार, तिम्रो छोरा आफै हेर।
छ्या, त त कस्तो रहेछ सुकमान, आफ्नो बच्चा हेर्न पनि।
तिमी जाने न हो। ओ जुनीमाया, धुन्छौ कि के गर्छौ?
बच्चा हेर नि त, म धोइदिन्छु भनेकै छु त।
भो भो पर्दैन, तिमीहरू गफ हान्न भेट भएको होला, गफै गरेर बस।
लौ, रिसाएर पो गयो यो सुकमान।
यस्तै हो, भनेको बेला भएन भने रिसले आँखै देख्दैन।
अनि जुनी माया, त आफ्नो जिन्दगी यस्तो मान्छेसित कसरी काट्छस् हँ?
मैसरी सुनखरी, मैसरी सुनखरी, नभए नि मेरा जरी फुल्छु मलाई भरी। मैसरी सुनखरी, मैसरी सुनखरी।